समादरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। श्री स्वस्थानी व्रतकथा वाचन गर्न गइरहेको छु। यदि हजुर हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस् है। सर्वप्रथम मङ्गलाचरण गर्दै श्री स्वस्थानी माताको श्री चरणमा नतमस्तक बनाऊ। त्यसपछि हामी श्री स्वस्थानी व्रतकथा श्रवण गर्नेछौँ। समादरणीय सज्जनवृन्द, सम्भव भएसम्म हातमा फूल लिएर अथवा त्यो असम्भव भएमा हात मात्रै जोडेर भए पनि मङ्गलाचरणमा सरिक भइदिनुहोला तथा मनमा मेरो इच्छित कामना पुरा होस् भनेर पनि सम्झिनुहोला। साथै नछुटाइकन अध्यायको विश्राम पर्यन्त एकचित्त भई श्रवण गर्नुहोला, ताकि भगवती श्री स्वस्थानीमा लागेको हजुरको पवित्र मन छुट्टिएर अन्तकतै नलागोस्। अथ मङ्गलाचरणम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमाम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी जननी महेश्वर प्रिये हे सर्वभूतेश्वरी ज्योतिर्बिन्दु स्वरूपले गति दिने हे सर्वशक्तिश्वरी। यस्तो शक्ति ममा दिनुहोस् हजुरले सत्कर्म के हो चिनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। आदरणीय भक्त सज्जनवृन्द, अब हजुरहरूले लिनुभएको पुष्पाञ्जलीलाई पुस्तकमा चढाउनुहोस् र एकचित्त भई कथा सुन्न प्रारम्भ गर्नुहोस्। तेस्रो अध्यायमा हामीले सतीदेवीको कन्यादान भगवान महादेवको हातमा पारिदिन भगवान विष्णुले गरेको दृढतालाई सुन्यौँ। अबको यस अध्यायमा हामीले त्यो सङ्कल्प विष्णुले कसरी पुरा गर्नुभयो अनि महादेवले माता सतीदेवीलाई कसरी कैलाश दर्शन गराउनुभयो भन्ने कथालाई श्रवण गर्नेछौँ। श्री स्वस्थानी देव्यै नमः। श्री गणेशाय नमः। अथ चतुर्थ अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त सतीदेवीको कन्यादानको दिन भयो र श्री विष्णु कन्यादान लिन भनी जानुभयो। श्री विष्णुले विचार गर्नुभयो, यस विवाहमा कन्यादान लिन श्री महादेव आउनुहुनेछ, अतः मैले हतार गर्नु हुँदैन। यता दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गराई यज्ञविधि गरिसकेर कन्यादान दिन तयार भई बसे। उता महादेवलाई पनि दक्ष प्रजापतिको घरमा कन्यादान लिन जाने कुराको स्मरण हुन्छ। महादेव हतार हतार दक्षको घरमा जानुभयो। त्यहाँ भगवान विष्णुले महादेवलाई कोरेर बस्नुभएको रहेछ। कन्यादान लिने समय आउँदा पनि महादेव उपस्थित हुनुभएको छैन भन्दै विष्णुले चिन्ता गरिरहेका बेला वृद्ध सन्यासीको रूपमा महादेव आउनुभएको टुप्लुक्क देख्नुभयो। महादेवले विवाहको मण्डपमा पुगी दुलाहा बनेका श्री विष्णुसँग आज्ञा गर्नुभयो, हे विष्णु, हे दक्ष प्रजापति, म अति टाढादेखि आएँ, भोक लागिरहेको छ। मलाई भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि श्राप गरौँला। दक्ष प्रजापति लगायत सबैले महादेवलाई चिनेनन् र सन्यासी नै हुन् भन्ने ठाने। भिक्षुकको रूप लिएका महादेवले भनेको कुरा सुनि श्री विष्णुले भन्नुभयो, हे भिक्षुक, मेरो कन्यादानको बेला बित्न लाग्यो। कन्यादान भएपछि तिमीलाई भिक्षा दिउँला। अहिले तिमी म भएको ठाउँमा I bus. यति भनी विष्णुले भिक्षुकका रूपमा आउनुभएका महादेवलाई आफू बसेको आसनमा बसाउनुभयो। महादेव कस्ता बेलामा आइपुग्नुभयो भने, हे अगस्त्य मुनि, बिरनीले सुनका कमण्डलुले जलधारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात विष्णुका हातमा सुम्पन लागिरहेका थिए। यस्तो बेला विष्णुले सतीदेवीको हात सन्यासी रूपी महादेवको हातमा पारिदिनुभयो। त्यो कुरा थाहा पाएर दक्ष प्रजापतिले ठुलो विषाद गरी भन्न लागे, हे विष्णु, तिमी कपटी रहेछौ। तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यो अवस्थामा परी। दक्ष प्रजापतिले भनेको यस्तो कुरा सुनि श्री विष्णु केही उत्तर नदिई सतीको हात महादेवका हातमा पारी अब म जान्छु भनी सन्यासी रूपका महादेवसित विदा भई वैकुण्ठ जानुभयो। विष्णु भगवान गएपछि दक्ष प्रजापतिले सतीदेवीलाई भने, हे पुत्री, पापिष्ट विष्णुले छल्दा तिम्रो यस्तो गति भयो। तिमीले वृद्ध सन्यासी स्वामी पायौ, तैपनि दुःख नमान। तिमीलाई हामी पालौँला। अहिले यही सन्यासीसँग जाऊ। आफ्ना पिताले भनेको यो कुरा सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झना गर्दै सतीदेवीले मनमा विचार गर्नुभयो, म धिक्कार रहेछु। सन्तापका कारण सतीदेवी ठुलो विषाद गरी रुन लाग्नुभयो। अन्त्यमा फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, रोई के गरौँ, जस्तै भए पनि मेरा पति यिनै हुन् भनी धैर्य गर्नुभयो। केही समयपछि सन्यासी रूपका श्री महादेवले सतीदेवीलाई आज्ञा गर्नुभयो, हे प्रिय, अब यहाँ बसी के गर्नु, आफ्नै घर जाउँ, जाऊ मातापितासित बिदा मागेर आऊ। यसरी आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति र बिरणीसित आज्ञा मागिन्, हे पिता, हे माता, म आफ्नो घर जान्छु, आज्ञा दिनुहोस्। दक्ष प्रजापति र बिरणीले बहुत धैर्य गरी जाऊ भनी बिदा दिए। सतीदेवीले माता पितालाई प्रणाम गरी बिदा भई सन्यासी रूपी श्री महादेवसित अगाडि लागि जानुभयो। बाटोमा सन्यास रूपका महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी घरदेखि बाहिर कहिल्यै ननिस्केकी, सुखमा रहेकी, यस्ती कोमल अङ्ग भएकी छौ। तिमीलाई परिश्रम भयो होला, सुस्त सुस्त हिँड। आफ्ना पतिले आज्ञा गरेको सुनि सतीदेवीले भन्नुभयो, हे स्वामी, म त हिँड्न सकुला, बरु हजुरको वृद्धावस्था भएको छ, परिश्रम होला, सुस्त सुस्त हिँडी बक्सिनुहोस्। यति भन्दै सतीदेवीले अनेक कुरा गरी सम्झाउनुभयो। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि विचार गर्नुभयो, मेरा वृद्धावस्था भएका स्वामी छन्, म यस्तै युवती छु, मेरा स्वामीले कसैले केही गरी मलाई हरण गरेर लैजान सक्छन्। यसरी सतीदेवीले मनमा साह्रै चिन्ता गरी एकछिन पनि भिक्षुकरूपी श्री महादेवलाई नछोडी साथै रहनुभयो। कैलाश पर्वतमा पुगेर सन्यासी रूपी श्री महादेवले सतीदेवीको मनको परीक्षा गर्नको लागि कैलाश पर्वतको टाकुराको छेउमा एउटा खरले बनाएको झुप्रो उत्पत्ति गर्नुभयो। त्यसपछि भिक्षुकरूपी महादेवबाट आज्ञा गर्नुभयो, हे प्रिय, हाम्रो घर यही हो, भित्र जाऊ, भोक लाग्यो होला, केही खाऊ, मलाई बहुतै थकाइ लागेको छ, एकैछिन म यहीँ पल्टिन्छु। यति भनी श्री महादेव बाहिर सुत्नुभयो। सतीदेवीले आफ्ना पति श्री महादेव हुनुहुन्छ भनी पटक्कै चिन्नु भएन, केवल एक वृद्ध ब्राह्मणको रूपमा देख्नुभयो। सतीदेवीले त्यो खरको झुप्रो देखेर आफ्ना बाबा दक्ष प्रजापतिको महल सम्झी मनमा विचार गर्नुभयो, त्यस्ता सुवर्णका घरमा बसेकी मलाई आज यस्तो खरको झुपडीमा बस्नु परेको छ। यसरी अकस्मात दुखी बन्नु परेको सम्झेर बहुतै विषाद गरी आँखादेखि बर्र आँसु खसाल्नुभयो। फेरि आफ्नै मनलाई सान्त्वना दिँदै विचार गर्नुभयो, मेरो कर्मले यस्तै पारिहाल्यो, के गरौँ? यति भनी मन बुझाई पछ्यौराको छेउले आँसु पुस्नुभयो र घरभित्र प्रवेश गर्नुभयो। भित्र प्रवेश गरेर हेर्दा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देख्नुभयो। त्यो देखेर एउटा कुचोले माकुराको जालो मिल्काई कसिङ्गर लगाउनुभयो। फेरि सतीदेवीले मेरा स्वामी जागा हुनुहुन्छ, जागा भएपछि उहाँलाई के खान देऊला भनी खानेकुरा हेर्न लाग्दा घरमा केही पनि पाउनु भएन।
त्यसपछि चित्त आकुल व्याकुल गरी सन्यासी रूपी श्री महादेव सुतेको ठाउँमा आई गोडामुनि बस्नुभयो। बस्दा बस्दा साह्रै आत्तिनुभयो। 4 दिन भएपछि बल्ल श्री महादेव जागा हुनुभयो। जागा भएपछि भिक्षुक रूपी श्री महादेवले सतीदेवीको मुख हेरी भन्नुभयो, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुतै आफू एक्लै भित्र सुतिस्। त्यसो गरिस् तापनि तँलाई खानु पर्दैनथ्यो, केही खाइस् कि खाइनस्? यस्ता तरहसँग आफ्ना स्वामी सन्यासीरूप श्री महादेव रिसाउन लागेको देख्नुभयो। सतीदेवीले हँसिलो मुख गरी सन्यासीरूप श्री महादेवको मुखमा हेरी भन्नुभयो, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेको देखि जागा गराउन पनि सकिन। म सुतेकी पनि छैन, यहाँ आई बसिरहेकी छु। मैले त भण्डारमा भएको मिठाई इत्यादि खाएँ, बरु हजुर के खानुहुन्छ? सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि नरिसाएर उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहनुहुन्थ्यो। सतीदेवीले झुप्रोभित्र के थियो र खाइहोली भन्ने विचार गर्दै श्री महादेवले अत्यन्त करुणायुक्त भावले भन्न लाग्नुभयो, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्ता चाती भित्र गई हेर। सतीदेवीले भन्नुभयो, हे स्वामी, भएको घर पनि नाश गरेर नभएको घर कहाँ हेर्न जाउँ? फेरि बनाउनु परे हजुरको वृद्धावस्था भएको छ, म स्त्रीले कसरी बनाउली अनि फेरि कसले बनाइदेला? यस्तो सतीदेवीले भनेको वचन सुनि सन्यासी रूपका श्री महादेव आफै उठी खरको भित्तालाई लात्तीले हानी मिल्काइदिनु भयो। त्यसपछि कैलाशको दर्शन गराइदिनु भयो। अनेकौं मणिमाणिक्यले भरिएको सुवर्णले बनाएको त्यस्तो दरबारदेखि सतीदेवी खुसी भई महादेवसँग भन्नुभयो, मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो कसको घर होला? यति भनी सतीदेवी आश्चर्यमा पर्नुभयो। सन्यासी रूपी श्री महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चौकामा लगेर आज्ञा गर्नुभयो, हे प्रिय, चौकाको माझमा गाईका गोबरले लिपिदेऊ। सतीदेवीले पनि महादेवको आज्ञा मानी गोबरले मण्डलाकार गरी लिप्नुभयो। वृद्ध सन्यासी रूपका श्री महादेव लिपेको ठाउँमा गई उभिन साथ निर्मल स्फटिक जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। कस्तो रूप भने, हे अगस्त्य मुनि, माथामा चन्द्रमा, कम्मरमा बाघको छाला, कानमा सुन्दर मणि, स्फटिक जस्तो सेतो शरीर, कोटी सूर्य जस्तो तेज भएको, चन्द्रमा जस्तो शीतल, यस्तो भव्य स्वरूप देखेर सतीदेवीले मनमा आनन्द गरी आँखादेखि हर्षका आँसु बगाउनुभयो र उहाँले भन्नुभयो, म धन्य रहेछु, कैलाशाधिपति जगदीश्वर स्वामी पाएँ। यति भनी सतीदेवीले सुन्दर फुलहरूले बनाएको माला शिवजीमा चढाई 3 फेरा परिक्रमा गरी दण्डवत प्रणाम गर्नुभयो र त्यहाँ महादेव र सतीदेवी शिवशक्ति स्वरूपले रहनुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे महागमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां सतीदेवी विवाह एवं कैलाश प्रवेशो नाम चतुर्थोऽध्यायः सम्पूर्णम्। श्री उमा महेश्वराभ्यां नमः।